यो सम्बन्धमा एउटा कुरा तपाईँले भन्नु है, पत्रकारहरू, केही पत्रकारहरूलाई लेख्न बडा मजा आइरहेछ के, राजेन्द्र महतोले त अङ्गीकृतलाई राष्ट्रपति बनाउन खोज्यो भनेर खुब लेख्छ के, मजा आउँछ लेख्न। आज लेख्नुहोस्, अङ्गीकृत नागरिकलाई कुनै पनि पदमा, ठुलो होस् सानो, कुनै पनि पदमा नदिने, अङ्गीकृत नागरिकै बन्द गरिदिनुपर्छ के, कुनै पनि पदमा जाने मागै होइन मेरो। यो बिना मतलबको कुरा किन पत्रकारहरू लेखे कोही लेख्न बडा के भन्छ, राजेन्द्र महतो आफै अङ्गीकृत नागरिक न हो, त्यसैले न भने हो। त्यो पाखण्डपन हो के, यो पाखण्डपन हो। अङ्गीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु कुनै हाम्रो माग होइन, मेरो माग होइन, योजना होइन, मोर्चाको पनि होइन, मेरो पनि होइन, कसैको पनि होइन के। यो बिना मतलबको इस्युलाई डाइभर्ट गर्ने कामहरू यो खोक्ला राष्ट्रवादीहरूले गरेको छ के। त्यसैले हामीले के भन्यो भने वैवाहिक अङ्गीकृत भनेको एउटा वंशलाई छोडेर अर्को वंशमा प्रवेश गर्छ के, महिलाले आफ्नो वंश छोड्छ नि आफ्नो बाउको, अनि अब के अरे श्रीमान कहाँ आएर बस्दाखेरि त वंशै अर्को वंशै परिवर्तन गरेको हुन्छ के। अनि त्यस्तोलाई हामी के अरे बिहे गरेर ल्याइसकेपछि त्यो श्रीमतीलाई, त्यो बुहारीलाई अधिकार नदिलाउने, त्यसले अधिकारबाट वञ्चित गर्ने, त्यो पो भने त। अनि अङ्गीकृतलाई राष्ट्रपति बनाउन खोज्यो रे राजेन्द्र महतो। यस्ता वाहियात फाल्तु कुरा, यो काम न काजको कुरा, यो काम लाग्दैन। त्यसैले त्यो पदाधिकार सम्बन्धी धारा नै छोडेर रहेछ के, नागरिकतामा त्यो पदाधिकार सम्बन्धी धारा छोडेर रहेछ। त्यो धारा संशोधनमा ल्याउनु पर्थ्यो, ल्याएको छैन। हामीले त्यो ल्याऊ भनेर भनेको छौँ। त्यो चाहिँ त्यो जसले अधिकार पाउनु पर्ने हो त्यो अधिकार तिमीले किन नदिएको? अङ्गीकृत नागरिकको अधिकार हामीले मागेको होइन। हामीले वंश, जन्मसिद्ध, वैवाहिक अङ्गीकृत को अधिकार पाउनु पर्ने, त्यो अधिकार दिनुपर्छ, त्यसमा कुनै कसैले आपत्ति हुनु हुँदैन भनेर भन्ने हो। अङ्गीकृतको कहिले पनि, अरे अङ्गीकृतको कुरा गर्ने यिनीहरू हो, यी काङ्ग्रेस, एमाले, माओवादी, खसवादीहरू। 19 सालको संविधान कसले बनायो? त्यसमा यी कुरा राखेको थियो, अङ्गीकृत समेतलाई सबै पद दिने। 47 सालको संविधान कसले बनायो? काङ्ग्रेस, एमाले र राजाका प्रतिनिधि बनाएको होइन, होइन 8 पार्टी। र नेपालको अन्तिम संविधानमा यो वंश जन्मसिद्ध अङ्गीकृतलाई के भन्छ, यो वैवाहिक अङ्गीकृत मात्र होइन कि अर्को अङ्गीकृतलाई, जो अङ्गीकृत विदेशीको लागि, उसलाई समेत राष्ट्रपति प्रधानमन्त्री सबै पदमा जाने संविधान कसले बनाइदियो? कुनै मधेसीले बनायो? मधेसी पार्टीले बनायो? अनि आज तपाईँ पत्रकारहरू यो चाहिँ मधेसी पार्टीले, मधेसी मोर्चाले, मधेसी नेताले के अरे अङ्गीकृतलाई राष्ट्रपति बनाउन खोज्यो भनेर लेखेर तपाईँ डिस्क्रेडिट गर्ने, यो नैतिकता हो पत्रकारको। जसले लेख्यो त्यो अनैतिक पत्रकार हो, किनभने इतिहास हेर्नु छैन। जसले यस्तो अनैतिक काम गर्यो उसलाई औँला उठाउन, काङ्ग्रेस, एमाले, माओवादी र खसवादी, यो पहाडिया खसवादीलाई औँला उठाउन, जसले अङ्गीकृतलाई राष्ट्रपति बनाउने प्रावधान संविधानमा राख्यो। हामीले त दिएको अधिकार किन खोसी त्यति नै उठाइदिएको न हो। र दिनुपर्छ भने वैवाहिक अङ्गीकृतलाई दिनुपर्छ भने भने हो, अहिले पनि भनिरहेको। त्यसैले यो चाहिँ गलत राष्ट्रघात यदि भएको हो भने राष्ट्रघात गर्ने उनीहरू नै हो। कुनै धोती लाउने आजसम्म राष्ट्रघात गर्ने सवालै उठ्दैन, गरेको छ। यी टोपी लाउनेले गरेको हजारचोटि भनिसक्यो। यो मुलुकमा धोती लाउनेले कुनै पनि मधेसीले कुनै पनि राष्ट्रघात गरेको छैन। राष्ट्रघात गर्ने उही केपी ओली होला, उसको वंशज होला, ऊ कोइराला र ओली र दाहाल र प्रचण्ड जे जे भनौँ खसवादीहरू, मधेसीले गरेको छैन, याद राख्नुहोस्। त्यसैले पत्रकारहरू पनि राम्रोसँग बुझिदिनुहोस् यो कुरा। पत्रकार भनेको कुरा के अरे सत्य तथ्य कुरा लेखिदिने हो के, त्यो चाहिँ आफू पहाडिया हो भने पहाडियाको पक्षमा फटाफट लेख्ने र मधेसीलाई भराभर गाली गर्ने, त्यो भन्न मिल्छ? पत्रकारिताको यो नैतिकता हो, दायित्व हो। यो बिचमा मैले चित्त दुखेको छ के, अङ्गीकृतलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने यी पाखण्डीहरू थियो, मधेसी थिएन के, राजेन्द्र महतो थिएन। राजेन्द्र महतोलाई आरोप लगाउने, मधेसी पार्टी नेताले आरोप लगाउने, मधेसी मोर्चालाई भन्ने, यो गलत हो। त्यसैले आज कमसेकम यो कुरा प्रष्ट रूपमा तपाईँहरू लेखिदिनुहोस्, मैले बोलेको छ लेखिदिनुहोस्। अरू केही?
अनि यो जस्तो सीमाङ्कनमा तपाईँले पक्रिनु भाषामा तपाईँलाई।
अब सीमाङ्कनमा झापा, मोरङ, सुनसरी, कञ्चनपुर, कर्णाली छोडिँदैन, मरे पनि छोडिँदैन। अहिले पाएको उपलब्धि हामी लिन्छौँ र 5 जिल्लाको लागि महाभारत हुन्छ। पाण्डवले 5 गाउँको लागि लड्यो, मधेसीले 5 जिल्लाको लागि महाभारत गर्छ यो मुलुकमा। त्यो अन्तिम लडाइँ हाम्रो हुन्छ, अन्तिम लडाइँ हामी लड्छौँ।
अघि झापा मोरङ सुनसरीको बारेमा त्यहीँको जनताले निर्णय गर्ने कि तपाईँहरूले निर्णय गर्ने?
त्यहीँको जनताले निर्णय गरे पनि हुन्छ। कुन जनताको कुरा गरे?
त्यहीँ बस्ने।
कुन जनताको? झापा मोरङ सुनसरीमा जुन प्रदेश 1 नम्बर प्रदेशमा राखिदियो त्यहाँ होइन म 1 नम्बर प्रदेशमा बस्दैन भन्ने जनताले सोध्नु पर्यो नि त। मधेसीले भनिरहेको छ, त्यहाँको जनजातिले भनिरहेको छ मधेसीहरूले कि म 1 नम्बर प्रदेशमा बस्दैन, त्यसलाई सोध। त्यहाँ 2 नम्बर बस्नेलाई सोधेर हुन्छ? त्यहाँ 2 नम्बरमा जो बस्नै खोजेको हो, पहाडबाट चाहिँ के अरे 30 लाख 40 लाख पहाडी आएर मधेसको धरतीमा आएर बस्यो, अनि त्यसको निर्णय गराउने? कसको निर्णय तपाईँ खोज्या? कुन जनताको निर्णय गराउनु खोज्या? जो जनता सङ्घीयता मागेको हो उसलाई सोध्नुहोस् न, तिमी कस्तो सङ्घीयता मागेको थियो? यदि एकात्मक शासन प्रणालीकै सङ्घीयता सीमाङ्कन गर्ने हो भने सङ्घीयता चाहियो किन? समाप्त गरिदिए हुन्छ के? हिमालदेखि बोर्डरसम्म त नेपाल त छँदैछ नि हो, तर त्यसमा चाहिँ मधेसीले शासनको, अहिलेसम्म मधेसी प्रधानमन्त्री भयो, शासनको अनुभूति पाएन। सेना प्रहरी कर्मचारी तन्त्र लगायत 80% त एउटा जातले कब्जा गरेको छ। एउटा जातले 12% भएको जातले 80% कब्जा गरेर बसेको छ भन्नुपर्छ र। अनि हामीलाई शासनको अनुभूति भएन, त्यसैले सङ्घीयता देऊ भने हो। शासनको अनुभूति कसरी हुन्छ? हाम्रो समुदाय अधिकतम समुदाय भएको बसोबासको प्रान्त बनाइदेऊ भने हो, अनि पो उसको शासन हुन्छ त। अब त्यसमा फेरि निष्कट गइदियो भने, यहाँदेखि त्यहाँसम्म राखिदियो भने त मरे पनि उसको कहिले पनि शासनै हुँदैन। अनि के को लागि सङ्घीयता चाहियो, किन चाहियो भन्नु न। त्यसैले सङ्घीयता जुन प्रयोजनको लागि माग्यो त्यो प्रयोजन। अब अहिले 5 नम्बर भनिरहेको त्यही कुरा त 5 नम्बर भनिरहेको छ, किन छुट्याइयो त्यो मधेसलाई? छुट्याउनु हुँदैन भनेको मतलब के? सँगै राख्छु शासन गर्छु है, अहिले पनि छोड्दैन, सँगै राखेर शासन गर्छु। किन बहुमत हाम्रो छ, यहाँदेखि त्यहाँसम्म बहुमत त शासकको नै हुन्छ, मधेसी थारूको थोरै हुन्छ। ओ त्यो नियत नै गडबड छ के? त्यो नियत गडबड भएकोले त्यो हुँदैन नि। सङ्घीयताको नियतले भन न यार।
जस्तो अब एउटा कुरा जस्तो एउटा कुरा चाहिँ मिल्यो होइन, समान प्रतिनिधित्व चाहिँ मिल्यो होइन त्यो राष्ट्रिय सभामा त्यो मिल्यो।
राष्ट्रिय सभामा त हेर्नुहोस् दुई तिनवटा कुरा त मिलेको छ।
जस्तो
वैवाहिक अङ्कितलाई नागरिकता दिने कुरा प्रश्न आइसकेको छ, संवैधानिक ग्यारेन्टी चाहियो त्यो पाइसक्यो त्यहाँको प्रस्तावमा। त्यस्तै तपाईँको राष्ट्रिय सभामा जनसङ्ख्यालाई मूल आधार बनाउने त्यो चाहिँ ठ्याक्कै त मिलेको छैन, तर नजिकमा पुगिसकेको छ। दुई चारवटा सिट अहिले पनि बेइमानी छ त्यसमा, 3वटा न्यूनतम राखेर बाँकी जनसङ्ख्याको आधारमा लगभग मिलेको छ, 3-4वटा सिट बेइमानीमा गएको छ, अलिक बढी लिलिएको छ। अब त्यो त हामी ठिकै छ, अब देखा जाला केही छैन, यतिसम्म मान्न सकिएला। भाषाको सँगमा पनि ठिकै आएको छ, धारा चाहिँ गडबड आएको छ, धारा कोड चाहिँ गडबड लेखिदिएको छ, त्यसलाई करेक्सन गर्नुपर्छ।
धारा गडबड भयो पानी गडबड भयो।
सीमाङ्कनको बारेमा पनि हामीलाई त झापादेखि कञ्चनपुरसम्म चाहियो, झापा मोरङ सुनसरी कञ्चनपुर लाली पनि चाहियो, आयोगको प्रतिवेदन अनुसार चाहियो। अहिले दिइनस् भने त्यो प्रति के भन्छ, या आयोग बनाउने भने सीमाङ्कन आयोग त बनाऊ, तर त्यसको टिआर त ठिक आउनु पर्यो नि। यो 5वटा जिल्ला हामी पाउने कसरी, त्यो आधारहरू बताउनु पर्यो, बाटोहरू खोल्नु पर्यो, जसबाट हाम्रो महाभारत गर्ने बाँकी त रहनु पर्यो नि। किनभने त्यो सीमाङ्कन हामीले स्वीकार त गर्दै गर्दैन नि। हामी त 5 जिल्ला नपाएसम्म त्यो सीमाङ्कन स्वीकारै गर्दैन। अनि त्यो अहिले पाएकोलाई लिने हो। अब 11वटा जिल्ला चाहिएको, अब 6वटा जिल्ला फर्काइदिएपछि अब यो पनि नलिने भन्न त मिलेन नि त। नवलपरासीदेखि बर्दियासम्म दियो त यो पनि चाहिँदैन भन्न मिल्दैन। ल ल त्यो देऊ, बाँकी 5को लागि महाभारत गरौँ, हुन्छ लडाइँ। तपाईँहरू सोध्नुहोस्, अब मैले आफ्नो तर्फबाट कति भनिरहेको
एउटा भुवनजी
तपाईँहरू कहिलेसम्म यो एमाले संसद अवरोध गरिरहेको छ होइन, कहिलेसम्म पर्खनुहुन्छ त? यो संसदमा त्यो प्रस्तुतै गर्न दिइरहेको छैन।
होइन। कसैको जमिनदारी हो प्रस्तुत गर्न नदिने। हामीले पनि त विरोध गरेका थियौँ नि। संविधान यो चाहिँ 3 दलले संविधान गलत संविधान ल्याउँदाखेरि हामीले विरोध गरे होइन। अनि कसरी संविधान पारिदियो र तिनीहरूले? र संसदीय प्रक्रिया अनुसार संसदमा आफ्नो विरोध गर्न पाइन्छ, तर प्रस्तावै ल्याउन नदिने त्यो चाहिँ त हुँदैन नि। त्यसैले संसदीय प्रक्रिया चाहिँ सरकारले त्यसलाई सुचारू गर्ने सरकारको दायित्व हो र त्यो चाहिँ प्रक्रिया सरकारले अगाडि बढाओस् भन्ने हामीले चाहेका हौँ।
के एमालेसँग प्रतिकार गर्ने भनेर जस्तो केही निर्णय गर्नुभएको भयो अब जुन त्यो मधेसमा?
मधेसमा अहिले आउनु पाएर चाहिँ यो संशोधनको जुन प्रक्रिया
त्यो त म अघि नै भने, संशोधन प्रस्ताव हाम्रो लागि स्वीकार्य भइसकेपछि हाम्रो विरुद्धमा जानेको विरुद्धमा त हामी गइहाल्छौँ नि, छोड्ने हो र।
छोड्दै छोड्दैन नि। त्यो त मधेसमा एमाले छ भने एमाले हामी दबाब बनाउँछौँ नि हो, संशोधनलाई सहयोग गर, जनताको मागलाई सहयोग गर, नत्र त्यहाँ त एमालेलाई बस्न दिँदैन जनताले, टिक्नै दिँदैन। अनि बाध्य भएर संसदमा सहयोग गर्नु परेन, अनि गरेपछि पास हुँदैन, पास हुन्छ। एमाले अब बातको के भन्छ भने अब कुन भूत हो, बातको भूतले काम चल्दैन भने जनताको दबाबको त्यसले केही काम चल्ने होला। त्यसैले एमालेलाई ठिक ठाउँमा जनताले ल्याइदिन्छ र बाध्य पार्छ त्यसलाई, एमाले पार्टीलाई बाध्य पार्छ। मधेसी सांसद, मधेसी नेताहरूले आफ्नो पार्टीलाई बाध्य पारेर संशोधन प्रस्ताव पारित गराउँछ र पार्टीले मानेन भने एमाले मुक्त मधेस, त्यही एमालेका मधेसी नेताहरूले एमाले मुक्त मधेस बनाउँछ। त्यहाँ यो चाहिँ कल्पना हामीले गरेका छौँ। अरू
यो टाइम जुन तोकेछ फाल्गुन मसान्तसम्म कि माघ मसान्तसम्म पुरा गर्छु जुन
के
यो संशोधन हामी छलफल गराउँछु, पास गराउँछु।
यो त प्रक्रियामा बसाउँछु भने हिजो भनिसक्यो नि, अब कहिले हाउस हो त्यो हाउसमा चाहिँ लैजान्छु भनेर भनेको छ नि त। अब कार्यसूचीमा ल्याउने काम सरकारको हो, त्यो ल्याउँछु भनेर भनेको छ। अब भोलि हो कि पर्सि हो, कहिले हाउस हो, आउँछ।
अध्यक्षजी, यो निर्वाचनको बारेमा अहिले एउटा कन्फ्युजन यो पनि छ, यो जुन आयोग छ त्यसले रिपोर्ट दिन खोजिराखेको छ अहिले, के छ यसमा?
निर्वाचनको, अब निर्वाचन सिर्वाचनको कुरा हामीलाई थाहै छैन, निर्वाचन हुन सक्दैन, सफा कुरा। हामी लागिरहेको छौँ, तपाईँ त पारित नहुने लाइनमा गइराख्नु भएको छ। पारित हुन्छ नि त्यो, पारित हुन्छ।
भएन भने पनि,
जसलाई चुनाव चाहिएको छ संविधान संशोधन पारित गर्नुपर्छ के? कसलाई चुनाव चाहिएको? चुनाव चाहिएको छ भने जनताको माग पुरा गर्नुपर्छ, मधेसी जनजातिको समस्या हल गर्नुपर्छ।
भएन भने के हुन्छ?
कुरा बुझ्नु भएन? समस्यालाई मिल्काएर थाती राखेर अनि चुनावको कुरा गर्न मिल्दैन, कुनै पनि बहानामा मिल्दैन, त्यो गर्नुपर्छ।
यदि त्यो पेस भइसकेपछि त्यो पारित भएन, त्यो सफल भएन भने होइन, अल्पमतमा पर्यो भने त्यो प्रस्ताव, अनि अल्पमत पर्दा पनि तपाईँ चाहिँ चुनाव जानुहुन्छ कि हुन्न भन्ने कुरा हो।
दुई तिहाईमा पुगेन भने नि त।
महाभारत बुझ्नुहुन्छ? त्यसै पनि लडाइँ त हुनेवाला छ, अधिकारको लागि लडाइँ। अहिले पनि 5वटा जिल्ला त दिएको छैन नि त हामीलाई। त पाण्डवले 5 गाउँको लागि महाभारत गर्नु परेको थियो, मधेसीले 5 जिल्लाको लागि महाभारत गर्नुपर्ने अवस्था आउन सक्छ यो मुलुकमा, याद राख्नुहोस्। त्यसैले चुनाव ठुलो एजेन्डा होइन, समस्या समाधान गर्नु ठुलो एजेन्डा हो के? कुनै पनि बहानामा, चुनावैको बहानामा चाहिँ जनतालाई अधिकार नदिने कुरा मान्य हुँदैन, त्यो क्षम्य हुँदैन, त्यो बहाना हो। 250 वर्षदेखि शासन गर्यो, अहिले पनि चुनाव देखाएर अहिले पनि त्यो चाहिँ अधिकार नदिने, संविधान संशोधन नगर्ने, यस्तो पनि हुन्छ। त्यसैले जसलाई जनताको माया छ, संविधानको माया छ, अधिकारको के अरे यो निर्वाचनको कुरा गर्नु छ, जनताले अधिकार पनि दिनु पर्यो नि त। एकात्मक सङ्घीयताको विरोधमा जाने, 5 नम्बर प्रदेशमा त 6 जिल्ला निकाल्दाखेरि किन निकालिस् भनेर देशको राष्ट्रियता खतरामा पर्यो, राष्ट्रघात भयो। यो एकात्मक सोच भयो कि भएन? अरे मुलुक त एक ठाउँमा छँदैछ नि, हिमाल पहाड तराई मधेस एकै ठाउँमा होइन र, त किन सङ्घीयता चाहियो? यसले चाहियो कि मधेसी थारूहरूलाई शासनको अनुभूति भएन, छुटाइदियो भने त्यहाँ आफ्नो शासन गर्छ प्रान्तमा, अनि उही नै राख्नुपर्छ अरे हिमाल पहाडसँग मिलाएर, के मतलब हो? अहिले पनि शासन गर्छु भने होइन, यसको मतलब अहिले 250 वर्ष गर्यो, अहिले पनि शासन गर्छु, सङ्घीयता आए पनि शासन हामी गर्छौँ, तिमीहरूलाई दिँदैन, त्यो भन्न खोजेन हो। त्यसैले यो चाहिँ हुँदैन क्या कुनै पनि बहानामा।
तर त्यो राष्ट्रघाती हो, देश टुक्र्याउने हो भनेर एमाले भनिरहेको छ।
ओ त्यो एमाले राष्ट्रघाती काम गरिरहेको छ, किनभने एमालेको हेर्नुहोस् जसरी 5 नम्बर प्रदेशमा सङ्घर्ष भइरहेछ नि, मधेसले पनि त्यसको प्रतिकारमा उत्रियो भने अहिले निर्देशमा गृहयुद्ध भइहाल्छ। अनि के हुन्छ त्यसपछि? के हुन्छ त्यसपछि? त्यसको कारक, त्यसको जिम्मेवार को हुन्छ? यो कुरा एमाले बुझ्नु पर्दैन। राष्ट्रघात त एमाले गरिरहेछ के, संघीयता विरोधमा, संविधानको विरुद्धमा उसले सारा काम गरिरहेको छ। त्यसैले यो कुरा अब समय आएपछि सबै कुरा बिस्तारै प्रमाणित भइहाल्छ, जनताले यसले पनि बुझिरहेको छ।
अध्यक्षज्यू, एउटा लास्टमा है, तपाईँले परिमार्जन भन्नुभएको छ, के कुरामा परिमार्जन खोज्नुभएको यो संशोधनमा? कुन कुन एजेन्डामा परिमार्जन खोज्नुभएको?
अरे परिमार्जन त हामीले चाहेको सबैमा पुरा भइजाओस्। हाम्रो त सीमाङ्कनको झापादेखि कञ्चनपुरसम्म 2 प्रदेश, झापा, मोरङ, सुनसरी र कञ्चनपुर, कैलाली कुनै पनि हालतमा हामी छोड्दैन, याद राख्नुहोस्। मैले भने अहिले पाएन भने पाएको उपलब्धिलाई हामी रक्षा गर्दै 5 जिल्लाको लागि महाभारत चलाउने हो गर्ने। चाहेको त अहिले नै हो, तर अहिले सम्भव छैन भने टिआर चाहिँ बनाओस् न त। टिआर 5 जिल्लाको समाधान कसरी गर्ने त, त्यो उपायहरू देखाओस् न विश्वसनीय हुने गरी। त्यस्तै तपाईँको यो उसको भाषामा चाहिँ धारा चाहिँ गलत फलत त्यहाँ राखेर रहेछ, राख्नुपर्ने सङ्घीय उसमा त्यो प्रान्तमा ल्याएर राखेको त्यो गलत, त्यो त्यहाँ परिमार्जनको आवश्यकता छ। नागरिकतामा छोडेकै रहेछ, नागरिकतामा के अरे पदाधिकार सम्बन्धी जो धारा हो त्यो धारालाई यो संशोधनमा ल्याइएको छैन।